यति बेला राजनीतिको केन्द्रबिन्दुमा रवि लामिछाने छन्। रवि लामिछानेलाई पूर्व सांसद नेताहरूदेखि लिएर गएर नखु कारागारमा भेट्नेहरूको भिड लागेको छ। सँगसँगै जीएनजी आन्दोलनका मुख्य अभियन्ता भनेर चिनिएका सुदन गुरुङले पनि उनलाई नखु कारागारमै गएर भेटेका छन्। भेटे पछाडि उनले विशेष खुलासा गरेका छन्। रवि लामिछाने पीडामा छन्, उनी जीएनजी आन्दोलनको पक्षमै छन्, उनले हामीलाई भरपूर सहयोग गर्ने बाचा गरेका छन् भनेर खुलासै गरेका छन्। के हो अब रवि लामिछाने छुट्दैछन्, के लाग्छ तपाईँलाई?
होइन, रवि लामिछानेलाई त हामीले पटक पटक तपाईँहरूको मिडिया मार्फत भनेको, उहाँलाई त राजनीतिक प्रतिशोधले साधेको विगतको दुई तिहाईको सरकार केपी शर्मा ओलीहरूले। अब उहाँलाई त समान्तर मुद्दामा अरूले चाहिँ अनुमति पाएर बाहिर बसेर मुद्दालाई धरौटी राखेर लड्न पाउने, उहाँले चाहिँ बाहिर बसेर किन लड्न नपाउने? यो न्यायमा पनि अलिकति विभेद भएको हो कि भन्ने आम नागरिक, आम जनता, आम नेता सबैलाई सम्पूर्णमा छ नि। त्यही भएको हुनाले उहाँ जो माथि मानव अधिकार हनन हुन्छ, जो माथि दमन हुन्छ, जो माथि अन्याय अत्याचार हुन्छ, त्यसको खबरदारी गर्न सबै नेता कार्यकर्ता सबै ठाउँबाट सबै जनताहरू त लागिपर्छ नि पत्रकारज्यू।
भनेको जीएनजीहरूले अभिभावक खोजिरहेका हुन् कि रवि लामिछानेलाई छुटाउन खोजिरहेका हुन्, के लाग्छ?
होइन, जेएनजी युवाहरूले सही माग राखेर हिजो आन्दोलन गरेका थिए, परिवर्तनकारी शक्ति एक ठाउँमा आउनुपर्ने अवस्था छ अहिलेको अवस्थामा। उहाँहरूले चाहिँ अब कार्यकारी प्रमुखको एजेन्डा लिएर आउनुभएको, देशलाई भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ, दोषीहरूलाई कारवाही गर, निर्दोषहरूलाई त्यो फसाउन पाइँदैन भन्दा यही खबरदारी गर्दा गर्दै शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै त्यही जेएनजीहरूमाथि चाहिँ दमन भयो। दुई तिहाईको सरकारको दमन देखाए काङ्ग्रेस एमालेहरूले, केपी शर्मा ओलीको सरकारले। हो, केपी शर्मा ओलीको सरकारले रवि लामिछानेमाथि एकपछि अर्को मानव अधिकार हनन हुने गरी दमन र अन्याय अत्याचार भएको छ। जो माथि अन्याय अत्याचार भएको छ त्यसमाथि आवाज उठाउनु त हाम्रो पनि कर्तव्य हो, आम नागरिकको कर्तव्य हो, अहिलेको युवाहरूको कर्तव्य हो, नेताहरूको कर्तव्य हो। यो कुरा ख्यालमा राखेर अहिले उनीमाथि भएको पीडालाई अलिकति मलाम, घाउमा लागेको घाउमा मलाम लगाउनलाई चाहिँ नेताहरूको भिड भएको, यो चाहिँ हामीले त्यही बुझ्छौँ।
सुदन गुरुङ पनि रवि लामिछानेको पीडामा मलम लगाउन गएका हुन् त्यसो भने।
यो त आम नागरिक, आम सबै, आम जनसमुदाय सबै गइरहेछन् नि, सबै हिजो प्रचण्डले भन्नुभएको पटक पटक नेपाली कम्युनिस्ट पार्टीको प्रचण्डले भन्नुभएको होइन, रवि लामिछाने मात्रै किन लाई प्रतिशोध साँच्छ तपाईँहरू? यो दुई तिहाईको सरकारले किन यो दम्ब र घमण्ड देखाएको त? प्रचण्डले मात्रै, प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीको अहिलेको धरोहर भनेको प्रचण्ड हो। प्रचण्डले त त्यत्रो विज्ञप्ति निकाल्नु भएको थियो, खबरदारी गर्नुभएको थियो, त्यही खबरदारीलाई चाहिँ के त अपहेलना गर्दै सरकारले दुई तिहाईको दम्ब र घमण्ड देखाएको हुनाले केपी शर्मा ओलीहरू र नेपाली काङ्ग्रेसको हालत यो भएको।
तपाईँ भन्नुहुन्छ अहिलेको राजनीतिको, वर्तमान राजनीतिको धरोहर भनेका प्रचण्ड हुन् भनेर, तर काङ्ग्रेस एमाले माओवादीले यति बेला अहिलेको वर्तमान राजनीतिको धरोहर भनेको रवि लामिछाने हो जस्तो गरेर कारागारसम्म, नखु कारागारसम्म तिनै पार्टीका चिनिएका नेताहरू एकपछि अर्को गर्दै भेट्न गएका छन्। धरोहर त रवि लामिछाने देखिए नि अब।
होइन, यो यस्तो कसैलाई अन्याय अत्याचार भयो, कसैलाई मानव अधिकार भयो, त्यसलाई सान्त्वना त दिनु पर्यो नि पत्रकारज्यू। कङ्ग्रेस एमालेहरूको त हिजो कङ्ग्रेस एमालेहरूले एकपछि अर्को गर्दै रवि लामिछानेलाई प्रहार गरेको हो नि, राजनीतिक प्रतिशोध साधेको छ। अब भोलि चाहिँ ती नयाँ यही अहिले यही गणतन्त्रले जन्माएका फुलहरू, यी कहिले प्रचण्डले गणतन्त्रले जन्माएका फुलहरूले जति विरोध गरे पनि यिनीहरूमाथि प्रतिकार गर्नुभएको छ, यिनीहरू खबरदारी गर्नुभएको छ, उनी हालतमा छैन।
माओवादीले पनि साथ दिएको।
त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि अहिलेको धरोहर भनेको नेपाली कम्युनिस्ट पार्टीको प्रचण्ड हो। देशभरि लहर हेर्नुहोस् तपाईँ, धनगढीदेखि लिएर चाहिँ विराटनगरसम्मको आज जनकपुरको कार्यक्रममा हेर्नुहोस्, मधेसी जनताहरूले, तराईका जनताहरूले कति साथ सहयोग गरेका छन्। अब एउटा विकल्प बनेको प्रचण्ड हो। प्रचण्डलाई तपाईँले एउटा किन मैले भन्नु खोजेँ भनेदेखि रवि लामिछानेले पनि हिजो के भन्नुभएको थियो संसदमा भने यो व्यवस्था ल्याउन हाम्रो बलिदान गर्ने बेलामा हामी रहेनौँ, रगतको खोलो बनाउने बेला हामीले आन्दोलनमा गर्न सकेनौँ, तर यो व्यवस्था जोगाउन हामी लागि पर्छौँ भनेर भन्नुभएको छ नि। हो, अब यो व्यवस्थाको धरोहर भनेको प्रचण्डको नेतृत्वमा रवि लामिछाने सबै एउटा गोलबन्दीमा आउनुपर्छ। यी नेपाली कङ्ग्रेसका यी र एमालेका नेताहरू छन् अहिले छन् नि, आफ्नो एउटा चाहिँ के त गुमेको छवि जोगाउन सकिन्छ कि रवि लामिछानेको पछि लागेर भन्दा त्यो त्यहाँ भेट्न मात्रै गएका, यिनीहरूको कुनै एउटा चाहिँ ऊ छैन, आस्था छैन, विचार छैन। यिनीहरू त सकेसम्म प्रहार गरे, गर्नु गरे, पेल्नु पेले, अब चाहिँ के त अब हामीमाथि फेरि अब आम युवादेखि जेनजीदेखि लिएर हरेकले नेपाली नागरिकले प्रतिकार गर्छ भनेर गुमेको छवि जोगाउनलाई चाहिँ लागि परेका हुन्। यस्ताको कुराहरू अब रवि लामिछानेले पत्याउनु भएन।
भनेको जो नेताहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् तिनीहरूको केवल उद्देश्य भनेको फेरि चुनाव जित्ने खेल हो।
हो, अब एक वर्षमा 21 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी, ल एक वर्षमा 21 सिट जितेको पार्टी, अब फेरि पनि नेपाली कङ्ग्रेस र एमाले त टर्च लाएर खोज्नुपर्ने अवस्था भइसक्यो।
6 महिनामा 21 सिट जितेको पार्टी।
नेपाली जनताले, युवाहरूले, नागरिकले पत्याउँछन्, पत्याउँदैन नि। अब कुन बाटो लाग्ने, बाटो खोज्दैछन् है।
हेर्नुहोस् त, तपाईँले भन्नुहुन्छ टर्च बालेर खोज्नुपर्छ भनेर। यति बेला एमाले भित्र महाअधिवेशन लागेको छ, भक्तपुरमा सल्लाहगारीमा तपाईँको लाखौँ कार्यकर्ताहरू उतार्ने तयारीमा नेकपा एमाले छ। फेरि पनि ठुलो पार्टी बनाउने दाउमा केपी ओली छन्।
होइन, यो तपाईँलाई दुई तिहाईको दममा र दुई तिहाई दिँदाखेरि त नेपाली जनताले गरेर देखाएको छ नि हरेक ठाउँमा। तपाईँको हेर्नुहोस् न, एमालेको जस्तै अहिले के फोर्स बनाएको छ, के अरे नेसनल मोनिटरी फोर्स बनाएको छ। युवासँग पनि त्यही छ, सबै त्यही छ, कार्यकर्ता मात्रै जम्मा गर्ने हो। नेपाली जनताले यिनीहरूलाई साथ दिँदैनन्, कुनै हालतमा दिँदैन। ती पेट्रोल र चाहिँ के त मट्टीतेल बोकेर ती मासु भातमा चाहिँ आउने दुई चारजना आएर 10-20 जना 100-150 जना आएर दसौँ हजार चाहिँ ल्याउँछौँ भनेर एउटा यो भ्रम फैलाउँदैछन्। खबर यो कुनै हालतमा सम्भव छैन।
भनेको कार्यकर्ता रासपासँग मात्रै छन्, अब युवाहरू रासपासँग मात्रै छन्।
अब कार्यकर्ता भनेका नेपाली जनतालाई आश भएको भनेको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको पार्टी सबभन्दा ठुलो हुन्छ, हेर्दै जानुहोस्। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, स्पष्ट
प्रचण्डसँग अब जनताले के आश राख्ने ल भन्नुहोस् त?
होइन। प्रचण्डले कस्तो, प्रचण्ड भनेको त डाइनामिक नेता हो नि। प्रचण्डले हिजो जेनजीहरूले आन्दोलन गर्दा जेनजीहरूले त्यो आन्दोलन हुनुभन्दा अहिले दिनसम्म भन्नुभएको थियो नि, युवाको मागलाई सम्बोधन गर्नुपर्छ सरकारले, भोलिपल्ट राजीनामा दिनुपर्छ भन्नुभएको थियो कि छैन?
ए
युवाको साथमा प्रचण्ड छ नि त। अहिले पनि युवा, हजारौँ युवा जेनजीहरूले प्रचण्डको पार्टीमा प्रवेश गरिरहेका छन् नेपाली कम्युनिस्ट पार्टीहरूमा, त्यो पनि हेर्नु न पत्रकारज्यू।
भनेको पूर्व सेनाज्यू, तपाईँको भाषामा हिजोको दिनमा 62-63 सालको आन्दोलन पछाडि सबैभन्दा ठुलो पार्टी बनेर उदाएको नेकपा माओवादीलाई सिद्ध्याएर अब टुक्रे टुक्रे पार्टीहरू जोडेर एउटा नेकपाको नाम दिने प्रचण्ड जस्ता व्यक्तिलाई डाइनामिक नेता भनिन्छ।
होइन होइन, तपाईँ यो गलत भाष्य नगर्नुहोस् है। किनभनेदेखि हिजो दुई तपाईँले भन्नुभयो नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाखेरि ठुलो दल बनायो भन्नुभयो नि, त्यो सरकारको मेन्डेट के थियो? त्यति बेला त संविधान लेख्नु थियो नि। हो, त्यसले संविधान कार्यकारी प्रमुखको एजेन्डा लाग्छ भनेर, माओवादीको एजेन्डा लाग्छ भनेर नेपाली कङ्ग्रेस र एमालेहरूले घेराबन्दी गरेर दुई पटक गरिमा संसदको प्रतिनिधि के चाहिँ संविधान सभाको चुनाव गराएको हो कि होइन? सब कम घेराबन्दी गरेर कमजोर बनाएर अनि आफ्नो एजेन्डा लगाउन खोजेका यिनीहरूले। त्यही भएको हुनाले तपाईँलाई के सोध, तपाईँले चाहिँ गलत भाषा नगर्नु होला। जब प्रचण्ड सरकारमा गएका छन्, जब प्रचण्डले नेतृत्व सरकारमा गएका छन्, त्यति बेला उहाँले व्यतिथि बेसङ्गति भ्रष्टाचारहरूको हरेक फाइलहरू खोल्न खोज्दाखेरि सरकार ढलेको बिर्सिन्छ आजै। अनि प्रचण्ड चाहिँ तपाईँ डाइनामिक नेता हो कि होइन? विश्वले चिन्छ, अन्तर्राष्ट्रले चिन्छ।
त्यसो भने भनिदिनुहोस् न त पूर्व सेनाज्यू, हिजोको 62-63 सालको आन्दोलन पछाडि हात्ती जत्रो भएको नेकपा माओवादीलाई अहिले मुसा जत्रो बनाएर नेकपा बनाउने खेलमा प्रमुख भूमिका कसले खेल्यो त?
होइन, यो सबै खेल यो सामन्ती यथास्थितिवादी दलालहरू छन् भने नि हामीले कङ्ग्रेस एमालेका पुराना रवैया, यो चाहिँ भ्रष्टाचारीहरूको जालो हो, यिनीहरूको गतिविधिले घेराबन्दीमा परेर फँसेका हुन् नि त। तपाईँलाई के भने ठुल्ठुला नेताहरूले नि भनेको छ नि, कसैले गल्ती गर्छ, गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने पार्टी हुँदैन, आत्मआलोचना गर्न सक्नु पर्यो नि। केपी शर्मा ओलीहरूको अहिले पनि देख्नुभएको दम्ब र घमण्ड, हिजो तपाईँको सरकार दुई तिहाईको सरकारको नेतृत्व गर्दा गर्दै 75 जनाले शहादत प्राप्त गरे, 25 जना युवाहरूले चाहिँ मर्नु पर्यो। हिजो तपाईँको तिनकुने घटनामा हेर्नुहोस्, तपाईँ जस्तो पत्रकार, युवा पत्रकार जल्नु पर्यो। हरेक दमन गर्ने, हरेक नागरिकलाई चाहिँ पेल्ने हेप्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ के त अझ पनि नेपाली जनतालाई चाहिँ के त भ्रममा पारेर अब नेतृत्व मै गर्छु, हामी नै ल्याउँछौँ भनेर पत्याउँछ। त्यही भएको हुनाले हामीले के भन्न खोजेको भनेदेखि अब नयाँ शक्तिहरू, यो गणतन्त्रले जन्माएका फुलहरू जसको एजेन्डा लिएर यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अगाडि बढिरहेको छ, अब आउने अग्रगामी निकास खोज्नलाई सबै गोलबन्दी भएर एउटै छातामा आएर चाहिँ के त कार्यकारी प्रमुख एजेन्डा ल्याउने ठाउँ एकै ठाउँमा आउनुपर्छ। यो जनतालाई यता र उता तानतुन गर्ने, यता उ गर्ने, यता उ गर्ने होइन, आस्था र विचार, मिसन र भिजन चाहिन्छ पत्रकारज्यू।
भनेको अहिले प्रचण्ड घेराबन्दीमा छैनन्।
प्रचण्ड घेराबन्दीमा छैन, प्रचण्ड खुलियाम हिँडिरहेछ नि। एमाले र
तर पूर्व सेनाज्यू, हिजोको दिनमा नेकपा एमालेबाट चोइटिएर गएका माधव नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरू एमालेबाटै भागेर छुटेर गएका वामदेव गौतमहरू आज त्यही प्रचण्डले एकीकृत गरेको नेकपाभित्र छन्। तपाईँ कसरी भन्न सक्नुहुन्छ घेराबन्दीमा छैनन् भनेर? उनीहरूले घेराबन्दी गर्दैनन्।
होइन होइन, यो गलत भाष्य नजान्छु, गलत प्रचार बाहिर नजान्छु। हरेकले आफ्नो ठाउँबाट सबैले त्याग गरेको छ, सबैले त्याग गरेको छ। तपाईँ हेर्नु न, पार्टी एकीकरण हुँदाखेरि, पार्टी एकीकरण गरेर घोषणा हुँदाखेरि हरेकले त्यागेको छैन। माओवादीले माओवाद त्याग्यो, एक एमाले कङ्ग्रेसहरूले जब जजु के चाहिँ त्यो एमालेको ऊ त्यागे। अब बृहत रूपमा नेपाली कम्युनिस्ट पार्टी बनाउने एउटा योजना छ अहिले। यो त आम नागरिक, आम जनताले को धरोहर भनेकै प्रचण्ड हो। त्यसपछि रवि लामिछाने आफ्नो ठाउँमा छ। यो त तपाईँ के बुझ्नुहुन्छ भनेदेखि, हामी चाहिँ के बुझ्छौँ भनेदेखि यहाँ त के भइरहेछ भनेदेखि कहिले बालेन शाहको हाई है, सुन्नु कहिले बालेन शाहको हाई है, बालेन शाह हिरो भन्ने।
त्यसो भने पूर्व सेनाज्यू तपाईँले भन्नुभयो नेकपा
अब बालेन शाहले अहिले त्यो जेनजी आन्दोलनमा चाहिँ युवाहरूलाई चाहिँ अहिले दिनसम्म पानी बाँड्दै थिए, भोलिपल्ट चाहिँ के त त्यो हजार के 25-30 जना युवा मर्दाखेरि युवालाई सान्त्वनासम्म दिन सकेन, हार्दिक श्रद्धाञ्जलीसम्म दिन गएन। अहिले बालेन शाहहरू गिरे। अब ती बालेन शाहहरू गिरेपछि अब ती बालेन शाहका कार्यकर्ता कता लाग्ने भन्दाखेरि त रवि लामिछाने निडर हो है, राजनेता हो है भनेर त्यसको पछि लागेका हुन्। त्यही भएको हुनाले जनता दोधारमा छन् क्या पत्रकारज्यू।
उता रवि लामिछाने त अहिलेको राजनीतिको रानो भयो। हेर्नुहोस् त, मौरीले रानोलाई घेरे जस्तो यति बेला सबै दलका कार्यकर्ता नेतादेखि लिएर गएर जीएनजीका अगुवाहरू जीएनजीहरूले रवि लामिछानेलाई रानो बनाएका छन्, घेरेका छन् कारागारभित्रै गएर।
होइन, यो कसैलाई दमन भयो, कसैलाई अन्य अत्याचार भयो, कसै डिप्रेसनमा भयो, कसैलाई मानसिक यातना भयो, शारीरिक यातना भयो भने त्यसलाई सान्त्वना दिनु त नेपाली नागरिकको कर्तव्य हो।
सान्त्वना नि यहाँ त लहर देखिएको छ रासोपामा।
होइन, जे भए पनि तपाईँको त्यो पार्टीमा प्रवेश गर्नु पर्यो, त्यो विधिवत रूपमा त्यो पार्टीमा जानु पर्यो, भेट्दैमा कसैसँग चाहिँ विचार राख्दैमा त्यो पार्टीमै गएको भन्ने होइन नि त। अब नेपाली जनताले बुझिसके। अब चाहिँ जो जसले देशमा परिवर्तन चाहन्छन्, जो जसले देश विकास गर्न चाहन्छन्, जो जसले कार्यकारी प्रमुखको एजेन्डा ल्याउँछन्, ती सबै एक गोलबन्दी भएर एक ठाउँमा आउनु पर्यो। त्यही भएको हुनाले हामीले भन्छौँ, रवि लामिछानेका पार्टीहरूलाई भन्छौँ, तपाईँहरू पनि सोचेर सोच विचार गरेर मात्रै अब के त चुनावमा उभिने हो। त्यही भएको हुनाले जसले कार्यकारिणीको एजेन्डा लिएर आउँछ, जसले जनताको मुद्दा ल्याउँछ, जसले युवा जेन्जीको मुद्दा ल्याउँछ, त्यसलाई साथ सहयोग गर्नुपर्छ। युवाको नेताको, जेन्जीको नेताको, यो देशको नेताको, राष्ट्रको नेताको, अन्तर्राष्ट्रिय स्तरमा छवि बनाएको नेताको, उसको हामीले नेतृत्व बोक्न खोजेको होइन, विचार, आस्था, योजना, भिजन, मिसन लिएर अब आउनुपर्छ। अब यो रवि लामिछानेका पार्टीका कार्यकर्ताहरूले पनि स्पष्ट बुझ्नु पर्यो, स्पष्ट बुझ्नु पर्यो।
तर रासोपाको स्पष्ट एजेन्डा छ कि देश विकास गर्ने हो भने देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनै पर्छ, दलीय व्यवस्थाले नै हो देश खतम पारेको भन्ने कुरा रासोपाको स्पष्ट एजेन्डा छ।
होइन नि, यो दलीय व्यवस्थालाई निषेध गरेर कार्यकारी प्रमुख एजेन्डा हुँदै हुँदैन पत्रकारज्यू। कार्यकारी प्रमुखको एजेन्डा जो त यो बहुदलमै सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामीले भनेको छौँ पक्षगमनतिर यो राज्य कुनै हालतमा फर्कि जाँदैन, यो अग्रगमनै जाने हो। यो संविधानमा कोही त्रुटि छ भने यसलाई संविधान संशोधन गरेर कार्यकारी प्रमुखको मुद्दा लिएर जाने हो, होइन? देश विकास हुन जाने हो।
भनेको संसदीय गणितीय खेलको अन्त्य गर्नुपर्छ भन्ने पक्षमा त रासोपा छ नि त।
होइन, संसदीय गणितीय खेलमा त हामीले पनि भनेका छौँ नि, कार्यकारी प्रमुखको एजेन्डा ल्याउनु पर्यो। नेपाली जनताले, आम नागरिकले भोट, प्रत्यक्ष भोट हालेर राष्ट्र प्रमुख चुन्ने व्यवस्था हुनु पर्यो। अनि संसदले चाहिँ के त विधायकहरूले चाहिँ कानुन बनाउने, एकले अर्कोलाई लगाउने, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको आफ्नो आफ्नो जिम्मेवारी एकले अर्कोलाई लगाउने अवस्था सिर्जना भयो भने अनि विधिको शासन हुन्छ। यो लाउनलाई अब कार्यकारी प्रमुखको एजेन्डा चाहिन्छ। यो संसदीय गणितीय खेल त हामीले सुरुदेखि नै यो चाहिँ के त बहिष्कार गरेको, तर बाध्यतावश देशमा देशको चाहिँ समय र परिस्थिति अनुसार त्यो हिँड्नुपर्ने भएको हुनाले मात्र ऊ गरेको। अब अहिले एजेन्डा त हामी सबैको एजेन्डा एउटै छ त। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि अब टुट्ने फुट्ने होइन, जो जसले कार्यकारी प्रमुखको एजेन्डा ल्याउँछ, यहाँ 1000, 100, 250, 350वटा पार्टी खोलेर केही हुनेवाला छैन। जसको एजेन्डा अहिले देशमा लागिरहेको छ, जसले विकासको योजना ल्याएको छ, जसले जनताको मुद्दा लिएर ल्याउने योजना ल्याएको छ, त्यसलाई नेपाली जनताले साथ सहयोग गर्नुपर्छ। हामीले नै यहीँबाट अपिल गर्छौँ नि पत्रकारज्यू।
तर हिजोको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्र प्रमुखको एजेन्डा बोकेका प्रचण्ड स्खलित हुँदै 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 गए। हिजोको दिनमा माओवाद भनेर उदाएका प्रचण्डले माओवादै पोलेर खाए।
होइन होइन, पोलेर खाएको होइन, यो गलत भाष्य नजानुहोस्, यो गलत भाष्य होइन।
खोइ त माओवाद, माओवाद त्यागेपछि माओवाद पोलेर खाएनन् प्रचण्डले।
होइन, कस्तो कुरा गर्छ होइन। तपाईँले देशले के मागिरहेको छ, राज्यले के मागिरहेको छ, जनताले के मागिरहेको छ, युवाले के मागिरहेको छ, नागरिकले के मागिरहेको छ, त्यो विषयमा समयअनुसार चल्न सक्ने नेता प्रचण्ड हो त भनेको छौँ नि हामीले। प्रचण्डले त त्यति बेला संविधान लेख्ने बेलामा नोट अफ डिसिसन लेखेको छ नेकपा माओवादीले कार्यकारी प्रमुखको एजेन्डामा। ल तपाईँ अहिलेको जस्तो संविधानमा हेर्नुहोस् गएर नोट अफ डिसिसन लेखेको छ। नेपाली कङ्ग्रेस र एमाले अहिले संसदीय गणितीय खेलमा उनीहरूको त्यति बेला बहुमत भयो, उनीहरूले चाहिँ विभिन्न जालझेल गरे। पहिलो तपाईँको चाहिँ संविधान सभालाई विघटन गराए, दोस्रो संविधान सभाको चुनाव गराए नि। यो देशमा दुई दुई पटक संविधान सभाको चुनाव गराउनु पर्थ्यो, के कारणले बनेर त्यो स्पष्ट नेपाली नागरिकलाई थाहा छ नि। हो, अब नेपाली नागरिकको घैँटोमा घाम लाग्नु पर्यो, आँखा खुल्नु पर्यो। 30-35 वर्षसम्म जनताको आँखा खुलेको छैन, अब जनताको आँखा खुल्नु पर्यो। यिनीहरूका चाहिँ मासु भात, यिनीहरूका 3 पेट्रोलमा पैसा लाग्ने होइन, यिनीहरूका विभिन्न हो हल्ला गरेर चाहिँ गुन्डागर्दी गरेर नेपाली जनतालाई अझ पनि तर्साउँदैछन्। जनता तर्सिनेवाला पनि छैन।
तर जनताले त भनिरहेका छन्, लहर हेर्दाखेरि पूर्वबाट हर्क साम्पाङ चाहियो, त्यसैभरिबाट रवि लामिछाने चाहियो, पश्चिमबाट चाहिँ गोपी हमाल चाहियो भनेर भनिरहेका छन्। फेरि प्रचण्डको त धेरै जनताहरूले कुरा सुन्न चाहेका छैनन्। पूर्वको विराटनगरमा देखियो सभा हुँदै गर्दाखेरि प्रचण्ड बोल्दै गर्दाखेरि बसेका मान्छे सबै उठेर हिँडेका।
होइन, यो यस्तो हुन्छ कि तपाईँले यो एउटा के भनेदेखि सानो कुरो पायो भने यो तिललाई पहाड बनाउने नेपाली त्यो चलनै ठिक छैन नि।
अनि त्यो सानो कुरो मान्ने प्रचण्ड जतिको नेताले बोल्दै गर्दाखेरि
प्रचण्ड होइन, तपाईँले प्रचण्डले त्यो विराटनगरमा कार्यक्रम गर्दा गर्दै कार्यक्रम सुरु गर्दाखेरि कति मान्छे थिए?
सभाभरि थिए, कुर्सीभरि थिए।
अनि 20 जना नेताले बोल्दाखेरि रातको 7 बजिसक्यो, अनि जनताहरू बस्छन् त पत्रकारज्यू। समय र टाइमको अनुकूल नमिलेर हो नि। सबै नेताले बोल्दाखेरि त आधी नेताले बोल्दाखेरि त्यहाँ चाहिँ विशाल जनसभा थियो।
तर नेता भनेको त्यो हो जसको भाषण सुन्नका लागि जनताहरू लालायित भएर बस्नुपर्छ।
आधी त
अहिलेको दिनमा रवि लामिछानेको एक भाषण सुन्नका लागि राति 12 बजे पनि हजारौंको सङ्ख्यामा जनताहरू कार्यक्रम स्थलमा हुन्छन्। नेता भनेको डाइनामिक नेता भनेको त्यो हो।
होइन होइन, यो गलत
अहिले पनि बालेन शाहको एक झलक हेर्नका लागि रातको 12 बजे पनि सडकमा हजारौं जनताहरू आउँछन्। नेता भनेको त्यो हो।
होइन होइन, यो गलत भाष्य हो, यो गलत प्रचारबाजी हो। तपाईँहरूको मिसन भिजन योजना चाहिन्छ क्या? योजना लिएर आएको को? त्यत्रो बलिदान गरेको यो त्यत्रो चाहिँ सशस्त्र सङ्घर्ष गरेर देशलाई चाहिँ के त जनताको मुक्तिको लागि दलित जनजातिदेखि लिएर मुस्लिमदेखि लिएर हरेक नागरिकलाई पिछाडिएका जनताहरूको त्यो मुद्दा लिएर आउने को? यो कुरा ख्याल गर्नु पर्दैन। घरको हजुरबाउ बाउ बिर्सने, गार्जेन बिर्सने, यो होइन। त्यही भएको हुनाले प्रचण्डले कसैलाई विरोध गर्नु भएको छैन। गणतन्त्रका फुलहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। नेपाली जनताले तिनीहरूलाई चुनाव जिताएर ल्याउँछन् भने त तिनीहरूलाई स्वीकार्नुपर्छ भन्नुभएको छ नि।
तर सर्वहारा वर्गको उत्थान गर्छु भन्ने नारा बोकेर आएका प्रचण्ड सत्तामा पुगे, प्रधानमन्त्री भए 3 पटक सर्वहारा वर्ग सर्वहारा नै रहे।
तपाईँलाई गोरु जोत्ने अनि हलो अड्काउने काम गरेको तपाईँले देख्नु भएन?
कसले अड्कायो हलो? जबकि पहिलो संविधान सभाको चुनावमा माओवादीको झन्डै बहुमत थियो।
गोरु जोत्ने हलो, तपाईँ कस्तो कुरा हो त? तपाईँको नेकपाको दुई तिहाईको सरकार उनीहरू केपी ओलीले चाहिँ त्यति संसद दुई पटक विघटन गरेको अवस्था तपाईँले देख्नु भएन? को गरेछन् यो हलो अड्काउने हो भने? यो देशमा भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने को गरेछन्? तपाईँ 86 अर्ब ठगेको छ सहकारीमा, अनि रवि लामिछानेलाई मात्रै प्रतिशोध साधेर अरू आफ्ना नेता कार्यकर्तालाई किन अनुमति दिएको? कसले दिएको चिन्नुहोस् न। हिजो युवाहरूलाई कसले दबाएको? युवाहरूको आन्दोलनलाई गुलेली बालबच्चा आए गुलेली खेलाए मटेराको सत्यानाश भन्नेहरू भोलिपल्ट के दिए अलि अभिगत भयो, भाग्नु परेन हेलिकप्टर लिएर। अहिले पनि देशमा कुनै ठाउँमा गएर आमसभा गर्न सक्ने खुबी छ प्रचण्ड जस्तो? कुनै देशभरि हेर्नुहोस्, आधै जनकपुरको आन्दोलन हेर्नुहोस् न, तपाईँको कति जनलहर आइरहेको छ। त्यही भएको हुनाले सबैलाई तपाईँले के भन्छ, गल्ती कसैको कमी कमजोरी होला, कसैले गलत काम गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याउने नि, कानुनी के न्यायालयमा ल्याएर उभ्याउने हो, कानुनी डन्डा बर्साउने हो। तर सबैलाई एउटै बास्केटमा हाल्न पाइँदैन। काङ्ग्रेस, एमाले, माओवादी, माओवादी त छ नेपाली कम्युनिस्ट पार्टी हो। नेपाली कम्युनिस्ट पार्टी भनेको त बृहत आम नेपाली आम नागरिक सबै पार्टीलाई विचार मिल्ने, आस्था मिल्ने, सबैलाई गोलबन्दी भएर अब देशको निकास दिन अघि लाग्नुपर्छ भनेर एउटा कम्युनिस्ट केन्द्र बनाएको। यहाँ कसैले छोडेको, कसैले भागेको, कसैले आस्था विचार छोडेको होइन नि। यो त आफ्नो आफ्नो ठाउँमा छँदैछ। तर के त हिजो बलिदान गर्ने, हिजो 62 63मा चाहिँ त्यत्रो आन्दोलन गर्दा आँधीबेरी ल्याउनेहरू सबै गोलबन्दी भएर आएका हो कि होइनन्? हो, तिनीहरूलाई गर्ने हो। यो त केपी ओलीले को दममा र घमण्डले त नेपाल नेकपा एमाले अहिले छ नि, हेर्दै जानुहोस् महाधिवेशन पछाडि नेकपा एमालेका आदि नेता कार्यकर्ताले एमाले पनि छोड्छन्, सबै नेपाली कम्युनिस्टमा आबद्ध हुने हो। देशमा 62% देशमा कम्युनिस्ट छ। यो कुनै हालतमा तपाईँले यो सबैले स्वीकार्नुपर्छ। यो के भने जसले परिवर्तन ल्याएको छ, जसले बलिदान गरेको छ, जसले यस्तो आन्दोलन गरेको छ, त्यसलाई सबैले सम्मान गर्न सिक्नु पर्यो।
तर नेकपा एमालेको सल्लाहगारीमा हुँदै गरेको अधिवेशनबाट फेरि पनि केपी शर्मा ओली नै अध्यक्ष बनेर आउँछन्। उनले फेरि पनि सम्पूर्ण कम्युनिस्टहरूलाई एकता गर्छन् र देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बनाउँछन्। नेकपा एमाले अबको चुनावमा पनि 2/3 ल्याउन सक्छ। उनले त्यो तरिकाले एमालेलाई चाहिँ नयाँ फर्मेसन गर्दैछन् भन्ने चर्चा छ।
होइन, यो गलत भाष्य हो। उहाँले त उहाँको प्रतिस्पर्धी त अब ईश्वर पोखरेलहरू त तपाईँको चाहिँ के त महाधिवेशनबाट चाहिँ अध्यक्ष लड्ने भन्नुभएको छ। उहाँ अब उहाँको अहिलेको योजना के छ, ईश्वर पोखरेलको टिमलाई र विद्या भण्डारीको टिमलाई सखा बनाउने, अनि आफ्ना विरोधी सबै सक्ने, फरक मत राख्नेलाई सिद्ध्याउने, अनि आफू मात्रै रोजगार गर्ने, आफू मात्रै नेतृत्व हाँक्ने, आफू 75 वर्ष भएको थाहा छैन, यहाँ चाहिँ 73 वर्ष 72 वर्षलाई वृद्ध नेताहरू वृद्धहरू छाप्रो बनाएर बस्दैछन् भन्दैछन्, आफ्नो गतिविधि देखाएको छैन। या तपाईँको भृकुटी मण्डलमा गर्ने कार्यक्रम, सभागृहमा गर्ने कार्यक्रम किन त्यो भक्तपुरमा लगेको? यो देशमा 5 लाख कार्यकर्ता, 30 लाख भोटर छन् त्यो नेकपा एमालेका थिए त हिजो चुनावमा। देशको कुनै पनि ठाउँमा गएर कार्यक्रम गर्न सक्नुपर्छ। अहिले जाने अवस्था छ, हरेक ठाउँमा जनताले बहिष्कार गरेर कालो मसी जलेको छ, सेतो मसी जलेको छ। हिजो चाहिँ त्यत्रो सरकारमा हुँदाखेरि त देश विदेशमा कालो झन्डा देखाएर चाहिँ प्रतिवाद गरेका यिनीहरूले त अझ पनि पाठ सिकेका छैनन्। यिनीहरूलाई नेपाली जनताले अब निर्वाचनबाट बढारेर पाठ सिकाउनै पर्छ पत्रकारज्यू।
सिकाउँछन् पाठ अब जनताले
1 2 3 1 2 3 यिनीहरूले जति दम्म र घमण्ड 2/3 ल्याउँछु, 4/3 ल्याउँछु, 5/3 ल्याउँछु, जति ल्याउँछु भने पनि यिनीहरूको अब जमानत जफत हुनेवाला छ। यिनीहरू
भनेको काङ्ग्रेस एमाले माओवादी सकिँदैछन् अब।
काङ्ग्रेस एमाले, काङ्ग्रेस र एमाले सकिन्छन् भने को माओवादी? माओवादी छँदैछन्। माओवादीको नेपाली कम्युनिस्ट पार्टी त उदाएर आएको छ नयाँ शक्ति भएर, हेरौँ न। हो रासोपाका अब तपाईँको हिजो प्रचण्डको पालामा प्रचण्ड
उदयमान शक्ति भनेर रासपा जस्ता पार्टीका युवाहरू आउँदैछन् अब संसदमा।
होइन नि, यो गलत भाष्य हो। त्यो रासोपामा पनि गएका पार्टीहरू कुन हुन् त? काङ्ग्रेस एमाले छोडेर गएका हुन् त। हेर्नुहोस् स्वर्णिम वाग्लेहरू यिनीहरू कहाँबाट कहाँ गएका छन्। त्यो तोसीमा कार्कीहरू, त्यो तपाईँको दुई तिनजना हेर्नु त पार्टी छोडेर हिँडिरहेका छन् अहिले।
देश बनाउने हुटुटी बोकेर गएका छन् त्यहाँ।
सुमना श्रेष्ठहरू चाहिँ छोडेर हिँडिरहेका छन्। त्यही भएको हुनाले अब चाहिँ हिजो जुन प्रचण्ड सरकारको हुँदा पाला केपी ओलीले के अरे प्रचण्ड सरकार हुँदाखेरि चाहिँ रवि लामिछाने गृहमन्त्री भएर चाहिँ भ्रष्टाचारका फाइल खोलेकै हो नि त।
तर
हो त्यसै गरी मिल्नु पर्यो सबै भने।
पूर्व सेनाज्यू, देश बनाउने युवाले हो नि, मान्नुहुन्छ कि मान्नुहुन्न?
यो त एक दुई दिन देशमा बनाउने युवाले हो,
त्यसो भने देश बनाउने हुटुटी बोकेका युवाहरू त रासपामा छन् अहिले।
होइन होइन, यो गलत भाष्य हो। तपाईँलाई हजारौँ लाखौँ जेनजीहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आइरहेका छन्। नेपाली त्यो युवाहरूले नि अब बुझ्दैछन् है। अब हेर्दै जानुहोस् तपाईँ, निर्वाचन सबैले बुझ्छन्। युवाहरूको नेता को रहेछ, युवाहरूलाई साथ सहयोग गर्ने को रहेछ, युवाहरूलाई समर्थन गर्ने को रहेछ। हिजो प्रचण्डहरूले त त्यत्रो दिन जेनजी आन्दोलनमा कोही माइकालाल बोल्न नसक्दाखेरि प्रचण्डले खुलियाम जेनजीलाई सपोर्ट गरेको हो किन?
तर हेर्नुहोस् त, अहिलेका त जीएनजीका मुख्य अभियन्ता भनेका सुदन गुरुङ नै रवि लामिछाने भेट्न गएपछि अब जीएनजी कसका पक्षमा रहेछन्? खुलस्त भएन।
होइन होइन, सुदन गुरुङ जेनजी हो।
जीएनजीको अगुवा हुन्, अगुवा नेता हुन्,
ए त्यो कसैले बनाएको पात्र अदृश्य पात्र हो भने हिजो तपाईँको त्यत्रो जेनजी आन्दोलनमा मिनरल वाटरमा पानी बेच्दै गरेका भोलिपल्ट नेतृत्व गरेर जङ्गी अड्डाको गेटमा पुगिरहेको थिएँ है म यो भनेर।
जीएनजीले बनाएको हो त्यो।
त्यहाँ त दसौँ कुरा जना जेनजी ग्रुप गइरहेछन्। अनि सबै जेनजी जेनजी हेर्नुहोस् को जेनजी भने
होइन, नेता बन्नका लागि सानैदेखि तिखारिएर आउनुपर्छ? पर्दैन नि। हिजो प्रचण्ड पनि चितवनको कुनै स्कुलमा पढाउने टिचर थिए, थाहा छ नि तपाईँलाई। उनीलाई पनि जनयुद्धले नेता बनाएको होइन, जीएनजी आन्दोलनले सुदन गुरुङलाई नेता बनायो।
होइन होइन, यो गलत भाष्य हो। मिराज ढुङ्गानाहरू म मान्छु बरु, किनकि उनले अहिले दिन बेलुका राति अभिव्यक्ति दिएका थिए, सामाजिक सञ्जालबाट दिएका थिए। सुदन गुरुङ भन्ने त यो बारबारा फाउन्डेसनबाट परिचालित यिनीहरू लुसिफरहरूको टिम हो भने के तपाईँ बुझ्न कुरो कुरा होइन।
अनि आरोप लाउँदै हुनुहुन्छ तपाईँ, प्रमाण छ तपाईँसँग।
1 2 3 1 2 3 तपाईँ युवा देशभरिका युवा जेनजीहरूको अहिले म सर्वेक्षण गरोस्, सुदन गुरुङलाई नेता मान्छ कि मान्दैन?
होइन, तपाईँले
ए दसौँ ग्रुप युवा जेनजी भइसके।
बार बार फाउन्डेसन भन्नुभयो, प्रमाण छ।
अब कहाँ थिए त तिनीहरू परिचालित, कहाँबाट थिए त? हिजो इतिहास त तपाईँहरू जस्तै मिडियाबाट सार्वजनिक भएको थिए। बारबारा फाउन्डेसन चलाएको यिनीहरूले विभिन्न यिनीहरूको आइएनजिओमा बसेर काम गरेका। त्यही भएको हुनाले यी लुसिफरहरूको यस्ता व्यक्तिहरूसँग मलाई जोड्दै नजोड्नुहोस्। यो यस्ता व्यक्तिहरूलाई त अब सुदन गुरुङहरूले त राजनीति आउन ठुलो नेता बन्न 20औं वर्ष लाग्छ।
तर तपाईँ जतिको जिम्मेवार व्यक्तित्वले त प्रमाण बेगर बोल्नु हुँदैन पूर्व सेनाज्यू।
होइन नि, मैले स्पष्ट बोलेको छ, स्पष्ट बोलेको छ। उहाँहरूले अरूलाई तपाईँ गृहमन्त्रीलाई सरकार छोड, प्रधानमन्त्रीलाई राजीनामा दे, आफूले भने भएन भनेदेखि यो गर उसो गर भन्न पाउँछ?
तर जीएनजीले बनाएको प्रधानमन्त्री, जीएनजीले बनाएको गृहमन्त्रीलाई
हो, त्यो सरकार प्रधानमन्त्री बनाउने बेलामा सुरुमै आफ्नो एजेन्डा के हो त्यहाँ राख्न सक्नु पर्थ्यो नि।
जीएनजीले खबरदारी गरिरहेका छन्।
जेनजीको नेता हो भने, जेनजीको नेता हो भने त्यत्रो तपाईँको शीतल निवासमा गएर वार्ता गर्ने, जङ्गी अड्डाभित्र गएर वार्ता गर्ने सुदन गुरुङहरू, अनि आफ्नो एजेन्डै आफूलाई थाहा नहुने।
खबरदारी गर्न नपाइने सरकारलाई।
अहिले लास्टमा आएर चाहिँ सबैले चाहिँ के त यसको एजेन्डा यो, यसले चाहिँ सही काम गरेन भनेर एउटा सचिन सकिन्छ कि भनेर लागि परेका हुन्। यस्ताको कुरै नगर्नुहोस्, मलाई यो प्रसङ्गै नजोड्नुहोस् के पत्रकार थियो।
भनेको सुदन गुरुङहरू नेता बन्न सक्दैन।
यिनीहरू नेता बन्न 20 वर्ष लाग्छ। मिसन चाहियो, भिजन चाहियो, योजना चाहियो, त्याग चाहियो, बलिदान चाहियो, त्यसै नेता बन्छ।
जीएनजी आन्दोलन बलिदान होइन सर।
आन्दोलन एउटा त तपाईँको 18 घन्टामा गरेको आन्दोलन एउटा चाहिँ त्यो देश
त्यसलाई बलिदान नभन्ने, 76 जनाको शहादतलाई बलिदान नभन्ने, अब हामीले नस्वीकार्ने, सत्यता नस्वीकार्ने।
तपाईँको शान्तिपूर्ण तपाईँले शान्तिपूर्ण आन्दोलन गरेका छन्। शान्तिपूर्ण आन्दोलनमा यो राज्यको सम्पत्ति जम्मै ध्वस्त भएको छ, सार्वजनिक सम्पत्ति ध्वस्त भएको छ। यी आगो लगाउने, यी देश ध्वस्त बनाउनेहरूलाई पाता फर्काउनुपर्छ राज्यले। इतिहासको कालखण्डमा कसैले गलत काम गर्छ भने त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनै पर्छ। त्यही भएको हुनाले हामीले भनेका छौँ
तर शान्तिपूर्ण आन्दोलन होइन पूर्व सेनाज्यू, 21 जनालाई गोली लाग्दासम्म राज्यले ड्याङ ड्याङ ताकेर छाती र टाउकामा गोली बजार्दै गर्दाखेरि त्यो आन्दोलन शान्तिपूर्ण थिएन। विध्वंस कसले मचाएको, गोली कसले ठोकेको?
होइन होइन, त्यो यस्तो कुरा हो। त्यो तपाईँको के हो भनेदेखि सरकारले दमन गर्यो, कहाँबाट परिचालन आदेश गर्यो, त्यसको अनुसन्धान गरेर एउटा चाहिँ आयोगै बनाएको छ त छानबिन गर्ला, त्यो आफ्नो ठाउँमा छ। त्यो हामी चाहिँ सरकारले गर्ने छानबिनमा हामी प्रभावित पार्ने कुरो भएन। तर के चाहिँ हो भनेदेखि गोली हान्यो, आदेश दियो, मान्छे मार्यो भन्दैमा त्यत्रो भौतिक संरचना ध्वस्त बनाएर देशलाई चाहिँ के त माओवादीले आन्दोलन गर्दा 3 खरब चाहिँ क्षति भएको थियो भने अहिले चाहिँ 17 खरब चाहिँ 18 घन्टामै यो राज्य कोषको चाहिँ सम्पत्ति ध्वस्त भयो। नेकपा माओवादी केन्द्र माओवादीले हिजो विद्रोह गर्दाखेरि सिंहदरबार आगो लगाएको थियो, कुनै व्यक्तिको घर जलाएको थियो?
सम्भावना थिएन नि त, ऊ त सशस्त्र विद्रोह गरिरहेको थियो, जङ्गलमा थियो।
होइन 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 होइन, यो त युद्धको मैदानमा युद्धको मोर्चामा हिँड्दाखेरि काहीँ प्रतिवाद गर्यो नि त्यसको प्रतिकार मात्रै गरेको
तर माओवादीले गरेको छ पूर्व सेनाज्यू, वडा कार्यालयहरू जलाएको छ, विभिन्न सरकारी संरचनाहरू ध्वस्त बनाएको छ, त्यो चाहिँ विद्रोह भयो।
होइन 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 होइन, त्यो त मिसन भिजन योजना र तपाईँको चाहिँ उसहित आएको थियो त आन्दोलन
जेएनजीहरूले गरेको विद्रोह भएन यो। यो पनि मिसन सहित आएको थियो, भिजन सहित आएको थियो।
मिसन। यो त के पनि होइन,
देशमा भ्रष्टाचार बढ्यो भनेर भनिएको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनिएको थियो।
यो त के हो, यो जेनजीको आन्दोलन त के हो भनेदेखि तपाईँलाई मैले भने देशमा भ्रष्टाचार बढ्यो, सुशासन कायम भएन, देश विकास भएन, कल कारखाना बेचेर सकिए, देश ऋणै ऋणमा डुब्यो, सामाजिक सञ्जालदेखि हरेक ठाउँमा छ दुई तिहाईको सरकारले प्रतिबन्ध लगायो, त्यसको प्रतिकारमा आन्दोलन भएको त हो नि, त्यसको प्रतिकारमा आन्दोलन भएको हो। अब आन्दोलन भयो सकियो होइन, अब परिवर्तन चाहिँ के भयो त?
अनि माओवादीको आन्दोलन पनि भ्रष्टाचारको विरुद्धमै भएको थियो। माओवादीको आन्दोलन पछाडि चाहिँ परिवर्तन के भयो? देश त जस्ताको तस्तै रह्यो।
ए हिजो नेपाली जनताको छोरालाई यो टोपी लाउने पनि यसरी, कुन जातले टोपी यसरी लाउने, कुन जातले टोपी यसरी लाउने, कुन जातले टोपी यसरी लाउने होइन, जाति विभेद गर्ने, नेपाली जनतालाई पेल्ने हेप्ने, दासत्व बनाउने, अनि सामन्ती दलालहरू चाहिँ के त हाबी हुने, कसैले बोल्न नपाउने, सामाजिक सञ्जालले हरेक ठाउँमा प्रतिबन्ध लाउने, नेपाली जनतालाई कति प्रहार गरेको थियो, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ के दलितदेखि दलित जनजाति भनेर कति हेपिन्थ्यो, महिलाहरूलाई कति हेपिएको थियो, त्यो सबैको लागि चाहिँ यत्रो विद्रोह गरेर प्रचण्डले नेतृत्व गरेको होइन। त्यो परिवर्तन त आएको हो नि, जनताको हक अधिकार तपाईँहरू हामी जस्तो अहिले यो मिडियामा बोल्न पाउने अधिकार पनि त्यही व्यवस्थाले दिएको हो। यो कुरा ख्याल गर्नुपर्छ पत्रकारज्यू।
त्यसो भने जेएनजी आन्दोलनले पनि परिवर्तन ल्याएकै हो, हिजो भ्रष्टाचार गर्नेलाई भगाएकै हो। त्यसो भने यो पनि विद्रोह हो, मान्नुपर्छ।
होइन,
तपाईँ जतिको जिम्मेवार व्यक्तिले यसलाई विद्रोहै मान्नुपर्छ।
विद्रोह गरे हो, विद्रोह गरे हो, आन्दोलन भएको पनि हो, तर आन्दोलन संस्थागत भयो त भने त्यो आन्दोलन गर्दाखेरि सरकारको नेतृत्व गर्ने दमन गर्ने हो त किन समाउन सकेन त राज्यले अहिलेसम्म?
त्यसमा पनि प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले नै भूमिका खेले भनेर भनिन्छ। अहिलेको सरकार निर्माण गर्दै गर्दा प्रचण्ड स्वयं शीतल निवास गएका थिए नि, थिएनन्?
होइन, यो व्यवस्था जोगाउन जानुभएको हो, यो व्यवस्था जोगाएको प्रचण्डले नै हो, यो व्यवस्था जोगाएको प्रचण्डले नै हो। प्रचण्डलाई चाहिँ तपाईँले त्यति प्रचण्डसँग लक्षित गर्नु उचित लाग्दैन, किनकि प्रचण्ड भनेको त्यागी नेता हो।
होइन, तपाईँले भन्नुभयो जेएनजीका एजेन्डा संस्थागत भएनन् भनेर भनिन्छ नि त, तपाईँले भन्नुभयो नि होइन?
तपाईँले खुलियाम प्रचण्डलाई गाली गर्नु, तपाईँले प्रतिकार
त्यसमा एउटा भूमिका त प्रचण्डले पनि खेले।
होइन होइन, प्रचण्डले सही भूमिका खेले हो, सही भूमिका खेले हो। युवाको माग पुरा गर्नुपर्छ अहिले दिन नि भन्यो, भोलिपल्ट नि भन्नुभएको, सरकारलाई राजीनामा पनि दिए पनि भन्नुभएको, प्रचण्डले गर्नु सब गरेको। प्रचण्ड त्यागी नेता, आफ्नो घर परिवार सबै त्यागेर हिँडेको नेता, राजनेता तपाईँ विश्वले मान्छ। यहाँ हाम्रो चाहिँ तपाईँ हामीले चाहिँ प्रचण्ड प्रचण्ड किन बोल्नु? प्रचण्डलाई सबैले एउटै बास्केटमा हाल्न मिल्छ? प्रचण्डको पनि घर आगो लागि भएको छ नि त, प्रचण्डको पनि आफ्नो कार्यालय आगो लागि भएको छ नि त। कहिले चाहिँ जेनजीलाई विरोध गर्नुभयो? जेनजीले यस्तो गरेर आतङ्ककारी भन्नुभयो? हिजो देख्नुभयो त गुन्डुबाट तपाईँलाई आतङ्ककारी भन्दैछन्, त्यो तपाईँको चाहिँ यो युवाहरूलाई जो आगो लगाउनेहरूलाई आतङ्ककारी भन्दैछन्, त्यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर सबैलाई एक ठाउँ एउटै बास्केटमा नहाल्नुहोस् कि पत्रकारज्यू।
ओके पूर्व सेनाज्यू, तपाईँले एउटा मुद्दा हाल्नु भएको छ अहिले भर्खरै सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा हामीले देखेका छौँ। तपाईँले को विरुद्ध मुद्दा हाल्नुभयो, के कारणले मुद्दा हाल्नुभयो, तपाईँ जतिको जिम्मेवार व्यक्तित्वले?
यो सर्वप्रथम म चाहिँ मलाई एकदम यो मिडिया मार्फत चाहिँ यो मुद्दा हाल्नलाई र यो अभियान चलाउनलाई साथ सहयोग गर्ने उज्यालो उकालो पत्रिकालाई धन्यवाद दिन्छु, उकालो अनलाइन खबरलाई। मैले चाहिँ यो देशमा भएको बेसङ्गति, बेथिति, भ्रष्टाचार, खास गरी मैले सर्वोच्च अदालतमा 2082 साल अस्ति तपाईँको 8 महिना 17 गते घरदास सम्बन्धी एउटा चाहिँ के त सर्वोच्च अदालतमा रिट, घरदास सम्बन्धी रिट हालेको, म भन्नु तपाईँलाई व्याख्या गर्छु।
घरदास भनेको चाहिँ कस्तो?
घरदास सम्बन्धी एउटा चाहिँ के त रिट हालेको छु मैले। त्यो रिटको चाहिँ अस्ति तपाईँको हिजो मात्रै तपाईँको के त सुनवाई भयो। मेघराज पोखरेल श्रीमान सम्मानित सर्वोच्च अदालत इजलासका न्यायाधीश श्रीमान मेघराज पोखरेलको इजलासले चाहिँ अहिले आदेश गरेको छ, कारण देखाउ आदेश जारी गरेको छ। घरदास भनेको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीदेखि हरेक उसी विशिष्ट श्रेणीको घरमा बालवाला सुरक्षाकर्मीलाई प्रहरी सेना सिपाहीहरूलाई चाहिँ के त घर दासमा लगेर घरमा लगेर सुरक्षाको नाउँमा नोकर शाही गराएर घरको के चाहिँ मानव अधिकार हन्ने हरेक काममा कामदार बनाएको छ, श्रम शोषण गरेको छ। यसको विरुद्धमा यो चाहिँ के त निरुत्साहित गर्नु पर्यो, ती सुरक्षा फौज फिर्ता गर्नु पर्यो, 3,000 4,000 सुरक्षा फौज फिर्ता गरेर देश समृद्ध देश विकास गर्न लाग्नु पर्यो भनेर मैले सर्वोच्चमा रिट हालेको छु। सर्वोच्चले सम्मानित न्यायालयले न्याय दिन्छ भन्ने मैले विश्वास गरेको छु।
कारण देखाउ आदेश कसका नाममा जारी गरेको छ?
नेपाल सरकारको नाममा 16वटा निकायको नाममा आदेश जारी गरेको छ, 16वटा उसको आदेश जारी गरेको छ। महान्यायाधिवक्ताको कार्यालय मार्फत 15 दिनभित्र 4 गते चाहिँ के त सर्वोच्च अदालतमा चाहिँ के त पेशी हुने गरी चाहिँ के त त्यो आदेश भएको छ। अब यो देशमा दासत्व प्रथा चाहिँ निर्मूल पार्नुपर्छ। तपाईँलाई म भन्छु, सेनाका जरसाब करसाब हिटारवालाहरू बालवालाहरूको घरमा अहिले पनि हजारौँ सङ्ख्याका सुरक्षा फौज सिपाहीहरू चाहिँ लत्ता कपडा धुने, लुगा कपडा धुने श्रम शोषणमा परिरहेका छन्। त्यहाँ बालवालाले बोल्न पाउँदैन, त्यहाँ बालवालाले बोल्यो कि अनुशासनको कारवाही डन्डा बर्सिन्छ। त्यही भएको हुनाले यो देशमा शोषण, दमन, अन्याय, अत्याचारको विरुद्धमा हामी चाहिँ अभियान चलाएका छौँ। गोविन्द घिमिरे कसैलाई मार्दैन, तर देशको लागि राष्ट्रको लागि कसैले मार्छ भने म मर्न तयार छु।
भनेको तपाईँ अहिले देश बनाउने अभियानमा हुनुहुन्छ।
हामी देश बनाउन, देशमा भएको बेसङ्गति, बेथिति, भ्रष्टाचार, श्रम शोषण, तीन चार नागरिकता गर्ने का जाली जेली कृतिहरूको अब भण्डाफोर गर्ने हाम्रो अभियान सुरु भएको छ। हामी सकेसम्म खबरदारी गर्छौँ, त्यहाँबाट भएन भने कानुनी उपचार हामी खोज्छौँ पत्रकारज्यू।
अब ठ्याक्कै पहिलाकै मुद्दामा आए, सबैले अहिले माग गरिरहेको फागुन 21 को चुनावभन्दा अगाडि रवि लामिछाने छुट्नुपर्छ। न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, सबै प्रक्रियाबाट रवि लामिछानेलाई बाहिर आएर स्वतन्त्र रूपमा चुनाव लड्नका लागि वातावरण बनाउनुपर्छ भनेर माग गरिरहेका छन्। तपाईँको व्यक्तिगत विचार के छ?
होइन, यो सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ। यो न्यायालयमा पुगिसकेको कुरा, यो सम्मानित न्यायालयले गर्ने कुरा हो, या कसैले निकाल्ने निस्किने जहाँ भन्न जाने नि होइन। होइन, सम्बन्धित न्यायालयले न्याय दिन्छ भन्ने हामीले पहिलेदेखि नै भरोसा गरेका छौँ। टुप्पीमाथि रौँ छैन, रौँमाथि ठाउँ छैन। तपाईँलाई हामी भन्यौँ सर्वोच्च अदालत पुगेको छ, विभिन्न उहाँको मुद्दा विचाराधीनमा छ होइन। अब न्यायालयले फास्ट ट्र्याकमा भए पनि उहाँको मुद्दा किनारा लगाइदिनुपर्छ, किनकि उहाँ दोषी हो भने जेल जानुपर्छ, निर्दोष भए उन्मुक्ति पाउनुपर्छ। यहाँ जनतालाई दोधारमा राख्न पाइँदैन स्पष्ट रूपमा।
स्पष्ट रूपमा। तर अब यति बेला हेर्नुहोस् त, काङ्ग्रेसको महाधिवेशन नजिकै छ, गगन थापा सभापति बन्ने चर्चा छ, सभापतिको उम्मेदवारी घोषणा गरिसकेका छन्। हिजो रवि लामिछाने विरुद्ध सबैभन्दा धेरै प्रतिशोध साधे भनेर गगन थापाकै नाम तपाईँहरू जस्तै विश्लेषकहरूले मिडियामा बोल्दै आउनुभएको छ। अब के हुन्छ? काङ्ग्रेसबाट गगन थापा सभापति भयो भने कतिको सहज छ, के लाग्छ तपाईँलाई?
होइन, बाँदरको पुच्छर लौरो हतियार भने त्यो जनताले टच लाएर खोज्ने पार्टीको अध्यक्ष जोसुकै बनाउँ, सभापति जोसुकै बनाउँ, केही हुनेवाला छैन।
काङ्ग्रेसमा सभापति गगन थापा नै भए पनि काङ्ग्रेस सुध्रिँदैन, अब जनताले पत्याउँदैनन्।
सुध्रिँदैन भने कहाँ सुध्रिन्छ? हिजो त हामीले पटक पटक भनेको छौँ, रवि लामिछानेसँग प्रतिशोध साधेर एउटा प्रमाण छ भने त गरिमामय संसदमा हल्ला गर्ने तपाईँको चाहिँ गगन थापा विश्व प्रकाशहरूले एउटा प्रमाण ल्याइदिए भए सम्बन्धित न्यायालयलाई कति सहज हुन्थ्यो अहिले कारवाही फैसला गर्नलाई, कति चाँडो फास्ट ट्र्याकमा मुद्दा हुन्थ्यो रवि लामिछानेको।
भ्रम छ रे गगन थापाहरूले।
अब तपाईँलाई रवि लामिछाने एक वर्षमा 21 सिट जिते, अब ठुलो पार्टी नेपाली काङ्ग्रेस एमाले छ, अब सिध्याउनु पर्छ यिनीहरूलाई। अब यिनीहरूलाई नसिध्याइकन अब रवि लामिछानेहरूको त अर्को चुनाव हुँदा त बढी आउँथ्यो होला सिट, नेपाल जस्तै प्रचण्डहरूको पार्टी अरू अगाडि आउँथ्यो होला। त्यो त प्रतिपक्षीलाई प्रहार गर्ने काम उनीहरूले गरेका हुन् नि। उनीहरू जस्तै प्रतिपक्षीलाई प्रहार गर्ने अब आउने सरकारले गर्ने हो भने, अब बन्ने सरकारले, अब जनताले चुनाव सरकारले गर्ने हो भने त काङ्ग्रेस एमाले त सकिए भने सकिएन। त्यही भएको हुनाले गगन थापा वीरको प्रसाद यी चाहिँ जो जो चाहिँ सभापति भन्, जो जो अध्यक्ष भन्, एमालेका जो जो केही पनि फरक पर्दैन।
भनेको
यी बाँदरको पुच्छर लौरो हतियार, हामीलाई सरकारै छैन यिनको।
काङ्ग्रेसका नेताहरू रवि लामिछाने भेट्नका लागि नखु कारागार पुग्नु, रवि लामिछानेको सबै बिगो म तिर्न तयार छु भनेर अभिव्यक्ति दिनु भनेको केवल जनतासँग सम्बन्ध सुधार गर्ने एउटा बाटो मात्रै हो।
दुई तिहाईको सरकार हुँदाखेरि कङ्ग्रेस र एमाले जनतालाई प्रहार गरेको, अब कङ्ग्रेसमा कुनै अस्तित्व रहँदैन। अब त्यो पार्टी छोडेर कहाँ जाने भन्दै त्यो एउटा रासोमा जाने हो कि कोही नेपाली कम्युनिस्ट पार्टीतिर आउने हो कि कता कता आउने हो, दुलो सोझै छन् देख्नु भएन। यो आफ्नो दुलो सोझाएको, यो राजनीतिक बेमानी गर्छ नि। हिजो यिनीहरूले त अहिले हेर्नुहोस्, अहिले के कुकुरको पुच्छर टाङमुनि परेपछि के हुन्छ, पुच्छर लुकाउँछ नि, यस्तै भएको छ यिनीहरू। यिनीहरूको पुच्छर अलिकति ठाडो होस् त, यिनीहरू भोलि हाबी भयो भने त अहिले हेर्नुहोस्, अहिले उनीहरूलाई जो जसले खबरदारी गरेछन् यिनीहरूले एक एक गरेर जेल हाल्छ। तपाईँ हामी यात्रालाई त साइबर लाए पत्रकारज्यू।
तर भनिन्छ नि पूर्व सेनाज्यू, राजनीतिमा अस्थायी शत्रु र के अरे स्थायी शत्रु र स्थायी मित्र कोही पनि हुँदैन भनेर कहाँ नै छ। अब भोलिको दिनमा हिजो गगन थापाले रवि लामिछानेलाई कारागारसम्म पुर्याउन, जेलसम्म पुर्याउन जुन भूमिका खेले, अब निकाल्नका लागि पनि गगन थापाले त्यस्तै भूमिका खेल्छन् भन्ने चर्चा छ।
होइन, राजनीतिमा शत्रु र मित्र भन्ने हुँदैन। राजनीति भनेको राजनीतिमा तपाईँ युद्धमा एकचोटि मर्नुहुन्छ, राजनीतिमा हजारचोटि मर्छ, फेरि बाँच्छ। कुरो बुझ्नुभयो तपाईँले? मैले भने बुझ्नुभयो?
बुझेँ।
हामी त पूर्व सैनिक, युद्धमा मोर्चामा गएपछि एकचोटि मरिन्छ, त्यहाँ गएपछि कि मार्ने कि मर्ने हुन्छ, कि लडाइँ जित्ने हुन्छ कि आफै हार्ने हुन्छ, हारेपछि सिद्धिन्छ, आफै मर्ने हुन्छ। तर राजनीतिमा के त हजारचोटि मर्छ, हजारचोटि बाँच्छ, फेरि मर्छ फेरि बाँच्छ। हो, त्यही भएको राजनीतिमा शत्रु र मित्र हुँदैन। तर के चाहिँ हो भनेदेखि राजनीतिक प्रतिशोध कसले लिन्छ, त्यो चाहिँ प्रतिशोध भोग्नेहरूले, ओह्रालो लागेका मृगहरूले त्यो विचार गर्नुपर्छ, त्यो सोच्नुपर्छ। किनकि एकचोटि टोक्ने बाघले अर्कोचोटि पनि टोक्न सक्छ।
भनेको भोलिको कालखण्डमा कुनै दिनमा गगन थापा स्वयं रवि लामिछाने भेट्न जान सक्छन्।
यो त यो भने कुरो यो त असम्भवै छैन भने, यो त असम्भवै छैन। यो स्वर्णिम वाग्लेहरू नेपाली काङ्ग्रेसका होइन नि त, सुनिल शर्माहरू नेपाली काङ्ग्रेसका, चन्द्र भण्डारीहरू नेपाली काङ्ग्रेसका होइन नि त।
हो, सुनिल शर्मा नेपाली काङ्ग्रेसकै हुन्।
अब यिनीहरू किन भेट्न गइरहेछन् त? अब नेपाली काङ्ग्रेसको अस्तित्व रहँदैन देशमा, नि एमालेको अस्तित्व रहँदैन, जनताले जिताउँदैनन्, उनीहरूलाई स्पष्ट थाहा छ। अब चुनाव लड्दाखेरि चाहिँ राजसभाको साथ लिनुपर्ने हो कि नेपाली काङ्ग्रेसबाट उठे पनि राजसभाले सपोर्ट गर्यो भने त्यहाँ संसद बन्न पाइन्छ कि भन्ने यी बेमानीहरू हुन् भने यी भोलि मन्त्री बन्न पाइन्छ कि संसद बन्न फेरि दाउपेच रच्दैछन्। त्यो विषयमा सबै यो अहिले नयाँ युवाहरूले चाहिँ ख्याल गर्नु पर्यो, विचार गर्नु पर्यो।
भनेको गगन थापा नै भेट्न जान सक्छन्, ठ्याक्कै भनिदिनुहोस् त।
गगन थापा पनि जान सक्दैन भोलि। हेर्नुहोस् त्यो गगन थापा गयो भने अनौठो नमान्नुहोस् भने क्या।
ए, गगन थापा नखु कारागार पुग्यो भने अनौठो नमान्दा हुन्छ जनताले।
गगन थापा, विश्वप्रकाश जुनै पनि गयो भने पनि त्यो अनौठो मान्नु भए पर्दैन।
लस पूर्व सेनाज्यू, समय दिनुभयो, समाजको धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।